अब अलिक साह्रो जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद। शीतकालीन अधिवेशनमा हाम्रा सांसद राजु विष्टज्यूले पहाडमा त्रिपक्षीय चुनावको कुरा उठाउनुभयो। जब यो संविधानको धारा 273 M3 लाई संशोधन गर्नुपर्ने विषय उठाउनुभयो, त्यसपछि दार्जिलिङ पहाडमा केही राजनीतिक हलचल देखा पर्यो। हलचल थुप्रै प्रकारले भयो। एउटा त हाम्रै गठबन्धन भित्र भएका मित्रहरूले पनि यसबारेमा प्रश्न उठाउनुभयो। अर्को, जो अहिले हारेर पनि सत्ताको कुर्सीमा बसेका छन् र अरूलाई हेप्दैछन्, उनीहरूको पनि कुर्सी कमजोर हुँदै गरेको देखेर उनीहरू पनि अत्तालिएर कुद्न थालेका छन् र भन्न लगाउँदैछन्, पर्मानेन्ट पोलिटिकल सोल्युसन माग न, किन 243 एमको कुरा गरेको भनेर। पर्मानेन्ट पोलिटिकल सोल्युसन हिजो मात्रै सांसद विष्टले यो देशको प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूलाई भेटेर पहाड, तराई अनि डुवर्सको स्थायी राजनीतिक समाधानको कुरा गरिसकेका छन्। अनि प्रधानमन्त्रीले उहाँलाई यस विषयमा अझै विस्तारपूर्वक बुझाउन, एउटा सरसल्लाह गर्न चाँडै नै गृहमन्त्रीलाई भेट्नुहोस् भनेर निर्देश समेत दिएका छन्। म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, आर्टिकल 243 एम संशोधन एमको 3, यो संशोधन पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनकै दिशामा एउटा कदम हो। किनभने इतिहासमा हामीले गल्ती गर्यौं। म साथीहरूलाई कसैलाई दोष दिन चाहदिनँ जसले आज यस कुराको विरोध गर्दैछन्। होला कुनै कारण उनीहरूले विरोध गर्नुको, म उहाँहरूलाई दोष दिन चाहदिनँ। यहाँबाट सानोतिनो भुल बुझाबुझ होला, भोलि उहाँहरूले त्यो कुरालाई आफै बुझ्नेछन्, आफै अवलोकन गर्नेछन्। समय आउँछ बुझ्ने, सबैले यो कुरालाई बुझ्ने समय आउँछ। म यति मात्रै आज यस कुरालाई विरोध गर्ने साथीहरूलाई एउटै मात्रै कुरा भन्न चाहन्छु, गोर्खाल्यान्ड अर्थात् बङ्गालबाट हाम्रो छुटानाम, हामी सङ्घारमा उभिएको छौँ, तपाईँहरू पनि तयार रहनुहोस्। यस कुरालाई विरोध गरेर विभिन्न चर्चा उठाएर त्यो सङ्घारलाई पर सार्ने कोसिस कसैले नगरिदिउँ भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। किनभने विगतमा केही गल्ती भयो, त्यो गल्तीको कारणले गर्दा यो 243 एम को 3 जन्मियो, जसको कारणले गर्दा सिलगढी हामीबाट छुटेर गयो सधैँको लागि। हामी त्यो गल्तीलाई संशोधन गरेर सिलगढी हामीमै ल्याउन चाहन्छौँ। विगतमा गल्ती भयो, जुन कारणले गर्दा डुवर्सले आफूलाई हेपिएको अनुभव गर्यो, तराईले आफूलाई हेपिएको अनुभव गर्यो, हामीबाट चुडेर गयो। हाम्रो राजनीति केवल पहाड केन्द्रित राजनीति मात्रै होइन। हामी भारतभरिको गोर्खाहरूको चिनारी खोज्दैछौँ भने हामीले केवल दार्जिलिङलाई मात्रै लिएर सोच्ने हाम्रो राजनीति बन्द गर्नुपर्छ। हामी भारतीय गोर्खाको सुरक्षाको कुरा गर्दैछौँ। त्यसैले गर्दाखेरि दार्जिलिङ तराई र डुवर्सबाट अलग पटक्कै छैन। अनि हामीले आर्टिकल 243 एमको 3लाई चाहिँ यदि हाम्रो खतियान हो भन्छौँ भने म साथीहरूलाई अनुरोध गर्छु, डुवर्सको गोर्खा दाजुभाइको खतियान देखाइदेऊ न साथी, तराईको गोर्खा दाजुभाइको खतियान देखाइदेऊ न साथी, भारतीय गोर्खाको खतियान कहाँ छ त्यो देखाइदेऊ न त साथी। यदि हामीसँग खतियान छ, हामी सुरक्षित छौँ यो भूमिमा भने हामीले किन आन्दोलन गर्नु पर्यो, यो कुरा बुझाइदेऊ न त साथी। आज हामी किन बङ्गालबाट छुटानामको राग अलापेर हिँड्दैछौँ, यो कुरा पनि बुझाइदेऊ न त साथी। म हाम्रो मित्र शक्तिहरूलाई भनेको यो कुरा, मैले यता बङ्गालको चौकीदारलाई त सम्बोधन गरेकै छुइनँ, बेला आउँछ एकछिन। म मित्र साथीहरूलाई सम्बोधन गर्दैछु। त्यसैले हरेक कुरालाई हामीले गलत व्याख्या नगरौँ। कहिलेकाहीँ हामीबाट भएको गल्तीहरूलाई हामीले स्वीकारेर हामी त्यसलाई संशोधन गर्ने दिशामा पनि अघि बढौँ। र यहाँबाट म सांसद राजु विष्टज्यूलाई भन्न चाहन्छु, तपाईँले दिल्लीमा जे गर्दै हुनुहुन्छ सही गर्दै हुनुहुन्छ, एक कदम पछि नहट्नुहोस्। पुरा पहाड तराई अनि डुवर्स तपाईँसँग उभिएको छ। बङ्गालले कुचक्र गर्दा खेल्दैछ। एकजना खोइ अब त रिटायर लिँदा पनि हुने, रिटायर लिन मान्दैन, साथी नै हो, मभन्दा उमेरमा अलिकति जेठो हो, तर राजनीतिक साथी है। कालिम्पोङबाट हाम्रो एकजना पूर्व विधायकले राजु विष्टले राजीनामा देऊ भन्दैछ, म नाम पनि लिन चाहदिनँ। चिन्नुभयो नि है, चिन्नुभयो? म उहाँलाई एउटै कुरा सोध्न चाहन्छु यहाँबाट, तपाईलाई पार्टीले विधायक बनाएर जिताएर पठाएको थियो, तपाई आफ्नो बुताले जितेर गएको थियो भने त्यसपछिको चुनावहरू पार्टीबाट अलग भएपछिको चुनावहरू पनि तपाईँले जितेर देखाउनु पर्थ्यो। तपाईँको आफ्नो बुताले जितेको थिएन, गोर्खा जनमुक्ति मोर्चा पार्टीले जिताएर पठाएको थियो। पठाएपछि जुन कारणले तपाईँलाई विधानसभामा पठाएको थियो, तपाईँले त्यो कुरालाई विधानसभामा किन उठाउनु भएन? अनि जब पार्टीलाई खाँचो पर्यो र अब तिमीले राजीनामा दिनुपर्छ भन्यो, त्यति बेला यो पहाडमा तृणमूल पार्टी हाल्ने को उता टाँसिएर? आज राजु विष्टलाई राजीनामा दिनुपर्छ भन्न अघि तपाईँ आफूले आफैलाई ऐना अघि उभिएर आफ्नै अनुहार राम्ररी हेर्नुहोस्। तपाईँले आफैले आफ्नै आँखासँग ऐनामा आँखा जुदाएर हेर्नुहोस्, सक्नुहुन्छ भने फेरि तपाईँले राजीनामाको कुरा गर्नुहोस्, तर तपाईँले त्यो हक पहाडबाट गुमाइसक्नु भएको छ। युवा बहिनीहरू सबैलाई, युवा मात्रै भन्दाखेरि चाहिँ भाइ बहिनी दुइटै बुझ्नुपर्छ। युवा भनेको भाइ पनि हो, बहिनी पनि हो। यहाँ एउटा हाम्रोमा एउटा के चलन देखेँ मैले भने, युवा मोर्चामा चाहिँ खालि केटाहरू मात्रै हुने, अनि केटीहरू चाहिँ यङ हुँदा हुँदै पनि प्यारेन्ट बडी नारी मोर्चामा जानुपर्ने क्या। तर उनीहरू यङ हुँदा उनीहरू युवा नै हो, त्यसले गर्दा युवा मोर्चामा दुइटै प्यारलल ब्यालेन्स भएको सायद राम्रो हुन्छ होला। विचारमा एउटा कमन विचार पनि आउँछ है। र म विशेष युवाहरूलाई भन्न चाहन्छु, युवाहरूलाई विगतमा हाम्रो राजनीतिमा थुप्रै भुलचुक भयो, धेरै अगाडिदेखि थुप्रै दशकौँ अघिदेखि युवाहरू भनेको चाहिँ केवल काहीँ झगडा गर्नु पऱ्यो भने जानुपर्ने होइन। गोर्खा जनमुक्ति मोर्चा गान्धीको एउटा सिद्धान्तमा हिँड्नेले गर्दा एउटा आग्रह गर्छु, अब युवाहरू पोलिसी मेकर हुने दिशामा पनि राजनीतिमा आउनुपर्छ। तपाईँहरूले भोलिको पोलिसी निर्धारण गर्ने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा युवाहरूले अब एकदमै सजग भएर कसैले के भन्यो भन्दैमा, कागले कान लग्यो भन्दैमा कान नछामी कुद्नु होइन, कान छामेर केन्द्रीय समितिलाई के हो यो कुरा नबुझिकन त्यो कुरालाई प्रचारहरू गर्नु हुँदैन है। र युवाहरू चाहिँ अब एकदमै सजग भएर विशेष गाउँ बस्तीमा अब डराएर होइन, अब खुलेर बाहिर आउनुपर्छ। जाइ नलाग्नुहोस्, हामी कसैसँग कन्फ्रन्टेसनमा नजाउँ, झगडा नगरौँ, तर कमसेकम हामी बसेर गाउँ बस्तीमा एकाअर्कामा सल्लाह गर्दै त हिँड्न सक्छौँ नि त, होइन? खुलेर बाहिर निक्लिन सक्छौँ नि त, अनुहार देखाउन सक्छौँ नि त। खुलेर बाहिर आएर अबको राजनीति हाम्रो हातमा हुनुपर्छ, हामीले निर्धारण गरेको हुनुपर्छ भनेर तपाईँहरू बाहिर हिँडिदिनुहोस्, तपाईँहरू खुलेर निक्लिदिनुहोस्। गाउँघरले तपाईँहरूलाई हिँडेको देख्यो भने सबैको मनमा एउटा साहस आउँछ, आँट आउँछ। त्यो आँटले 21 को चुनावमा हामी सुनामी भएर आउनेछौँ। अस्ति 4,18,000 मार्जिनले जित्यौँ, अरूले कसैले नोटाभन्दा कम्ती पाए, कसैले नोटा पाए। योपालि चाहिँ त्यो हामीले नपाएको जति जम्मै मिलाएर 21 को चुनाव जित्नुपर्छ भन्ने लक्ष्य राखेर हामी हिँडौँ, होइन? र विशेष शिक्षाको कुरामा बोल्न लगाएको थिएँ मलाई। शिक्षाको कुरामा धमाधम एपोइन्टमेन्ट दिँदैछ, जबकि कोर्टमा केस छ, कोर्टले स्टे लगाएको छैन रहेछ। तर एउटा कुरा म यहाँबाट सो मोटोमा अदालतलाई आग्रह गर्न चाहन्छु, अनि सो मोटोमा म जिटिएको शिक्षा विभागलाई पनि एउटा कुरा सो मोटोको रूपमा लियोस्, सम्झियोस् भनेर यहाँबाट सम्झाउन चाहन्छु। किनभने हामी बोलिसकेपछि यो कुरालाई सो मोटोमा लिँदा उहाँहरूले हुन्छ। प्राथमिक तहको शिक्षकहरूको एपोइन्टमेन्टको कुरा अदालतमा छ, बेसक अदालतले स्टे लगाएको छैन होला, तर अदालतमा हुनु भनेको भोलि एउटा निर्णय आउनु, अर्डर आउनु हो त, हो नि त, होइन? त्यो अर्डर चाहिँ यो बेहिसाब गलत तरिकाले एपोइन्टमेन्ट गरेको विरुद्धमा आयो भनेदेखि चाहिँ आज तपाईहरुले एपोइन्टमेन्ट गर्दै गरेको शिक्षकहरूलाई चाहिँ कता लानुहुन्छ, होइन? त्यसले गर्दा भोलि त्यो अवस्था नआओस्, भोलि एउटा असमञ्जसको अवस्था नआओस्, भोलि धेरैजनाको आँखामा आँसु नहोस्। त्यसले गर्दा यो गलत तरिकाले लगाउँदै गरेको एपोइन्टमेन्टलाई अदालतले पनि झट्टै बन्द गराउनुपर्छ अनि जीटीए को विभागले पनि यस कुरालाई झट्टै बन्द गराउनुपर्छ। यो आज हामीले दिएको एउटा वार्निङ हो, किन भन्दा भोलि अदालतले सही फैसला दिएको खण्डमा जम्मै कुरा खारेज गर्न सक्ने ताकत राखेको हुन्छ। यो कुरालाई तपाईहरुले मनमा लिएर हिँड्नुहोस्। अनि शिक्षा विभागमा चाहिँ शिक्षा विभागलाई राजनीतिकरण कसैले पनि नगरिदिउँ। हाम्रै राजनैतिक पार्टीले पनि अब शिक्षालाई राजनीतिकरण गर्ने दृष्टिले हेर्ने छैन, हेर्दैन, हेरेको छैन, अरूले पनि नहेरिदिउँ। किनभने शिक्षामा चाहिँ सही व्यक्ति नै शिक्षक भएर गएको छ भने मात्रै उसले समाजमा राम्रो व्यक्तिको निर्माण गर्न सक्छ। राजनैतिक रूपले गएको मान्छे त भोलि मिटिङ हुँदा झन्डा समाएर जानुपर्ने हुन्छ, कता उसले नानीहरूलाई पढाउँछ र? शिक्षा जस्तो व्यवस्थालाई चाहिँ हामीले चोखो मन राखेर हेरौँ, चोखो प्रकारले हेऱ्यौँ। विगतमा जति गल्ती भए भए, आजसम्म जति गल्ती भए भए, अब कसैले गल्ती नगरौँ। हो, हामीबाट पनि गल्ती भएको होला, ती कुराहरूलाई हामी स्वीकार गर्छौँ। अनि यो कुराहरू स्वीकार गर्नुमा हामी एक इन्च पछि सर्दैनौँ। र उतापट्टि भएका साथीहरूले पनि शिक्षा जस्तो विषयसँग खेलवाड नगरिदियोस्, म यही भन्न चाहन्छु है। र बाध्य छन् उनीहरू हाम्रो खबर दिनलाई, नभए त भोलि अब थाहै छ सरकार कस्तो छ। बाध्य छन् उनीहरू। नसुर्ताउनुहोस्, दिनुहोस् खबर, हामी यहाँ गरेको मिटिङ खबर दिनुहोस्, तपाईँहरू निश्चिन्त बस्नुहोस्। भोलि तपाईँहरूको छोरा नातिलाई सुरक्षित गर्ने गोर्खाल्यान्ड हामी ल्याउँछौँ, त्यसमा तपाईँहरूको छोरा नाति सुरक्षित हुन्छ। तपाईँहरूले अहिले अराएको काम गर्दै गर्नुहोस्, हाम्रो रिपोर्ट दिँदै गर्नुहोस्। यति चाहिँ हो। हाम्रो साथीभाइलाई गाउँ बस्तीमा पसेर काम गर्दा प्रताडित गर्ने काम चाहिँ नगरिदिनुहोस् तपाईँहरूले। किन भन्दा तपाईँहरूलाई आज केवल घोडा बनाएर कुदाउँदैछ राज्य सरकारले। तपाईँहरू मान्छे हो, घोडा होइन। किन भन्दा तपाईँहरूलाई तपाईँहरूको जवानीको शोषण गर्दैछ, तपाईँहरूको युवा अवस्थाको शोषण गर्दैछ। आज तपाईँहरूलाई एपोइन्टमेन्ट लेटर दिएको छ? छैन। सिभिक पुलिसको एपोइन्टमेन्ट लेटर छ? छैन। सिभिक पुलिसको प्रोभिडेन्ट फन्ड काटिन्छ? काटिँदैन। अनि तपाईँहरूको यो रगत सुकेपछि बुढेसकालमा के खाने, के गरी खाने? म आज यहाँबाट गोर्खा जनमुक्ति मोर्चाको पक्षमा घोषणा गर्दछु, विधानसभा चुनाव नजिकै आउँदैछ, योपालि बङ्गालबाट तृणमूल जान्छ, भारतीय जनता पार्टीले योपालि बङ्गालमा सरकार बनाउँछ, 100% होइन 500% बनाउँछ। र यहाँबाट म घोषणा गर्दछु, 21 पछि तमाम सिभिक पुलिसले हात हातमा एपोइन्टमेन्ट लेटर पाउनेछ। घोषणा गर्छु। 21 पछि उनीहरूको प्रोभिडेन्ट फन्ड पनि काटिनेछ। बुढेसकाल दुःखले बिताउनु पर्ने छैन। तपाईहरुको लागि हामी सोच्छौँ भने हे सिभिक पुलिसका भाइ बहिनी हो, तपाईहरुले पनि हाम्रो कार्यकर्ताहरूको लागि चाहिँ सोचिदिनुहोस्, भोलिको बाटो राखेर काम गरिदिनुहोस्। हिजो अस्ति यहाँ एउटा अल पार्टी मिटिङ भयो, हामीलाई पनि बोलाएको थियो, हामी आएनौँ भनेर केही साथीहरू मन दुखाए।
अल पार्टी मिटिङ किन भन्दा हामी जिटिएलाई मान्दैनौँ भन्नको लागि अल पार्टी मिटिङ थियो। यसै त हाम्रो प्री सेड्युल प्रोग्राम थियो, आउनु पाएनौँ हामी, मन दुखाउने काम छैन। तर यहीँबाट भनिदिइहाल्छु, हामीले पनि जिटिएलाई मान्दैनौँ भन्नु परिरहन्छ र? जिटिएलाई मान्दैनौँ र त हामीले जम्मै छोडेर रिजाइन गरेर हिँडेको होइन। अब योभन्दा ठुलो चाहिँ के गरेर देखाउनु हामीले? मान्दैनौँ त हामीले जिटिएलाई। त्यसले गर्दा त्यस्तो ससानो त्यो कुरा भन्नुको लागि मिटिङहरू राखिरहनु पर्दैन। हाम्रो व्यवहारले नै देखाइसकेको छ, हामीलाई चाहिन्छ त केवल बङ्गालबाट छुटाना। अनि हिजो अस्ति केही साथीहरूले आएर फेरि मिटिङ गरे, विधायिकाको हैसियतमा बोलाउँदा जानुपर्छ, हाम्रो कुरामा पनि जानुभएको थियो। त्यो मिटिङमा गोर्खाल्यान्डको प्रस्ताव लिइयो भन्ने सुने। म एउटा कुरा सोध्न चाहन्छु, पहाडमा हामीले गोर्खाल्यान्डको प्रस्ताव लिएरै गोर्खा जनमुक्ति मोर्चा गठन भएको होइन? होइन र? पहाडमा सबैले राजनीति गर्दैछन्, प्रस्ताव गोर्खाल्यान्डको प्रस्ताव लिएरै गरेको हो नि त। अब अझै प्रस्ताव लिने साथीहरू छन् भने लिनुहोस्, आउनुहोस्, मैदानमा आउनुहोस् न। 5 सितारा होटलमा बसेर गोर्खाल्यान्डको प्रस्ताव लिँदा गोर्खाल्यान्ड हुँदैन। गोर्खाल्यान्ड हुनको लागि हामी तृणमूल स्तरमा जनताको भावनासँग हामी भिजेको हुनुपर्छ, जनताको सुख दुःखसँग हामी भिजेको हुनुपर्छ, जनता माझमा हामी गएको हुनुपर्छ। र हामी बोल्दा हाम्रो आवाज नभएर हामी बोल्दा आज यो गलाबाट चाहिँ तपाईँहरूको आवाज निक्लेको हुनुपर्छ, होइन? त्यसले गर्दा जतिजना पनि हामी माथि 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 राजनीति गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्छु, आउनुहोस्, हामी तपाईँहरूलाई समर्थन गर्छौँ। जनतामा बसेर राजनीतिक कार्यक्रम बनाउँ, जनतादेखि टाढा रहेर राजनीतिक कार्यक्रमहरू निर्धारण नगरौँ। अनि अब म कम बोल्छु है ल, र यो ल भनिहालेको काम।